राजालाई स्थापना गर्ने जनताले हो, जनताले गर्ने चिज हो। अब मैले गरेर हुने होइन। मेरो साधुको काम हो के भने धर्मको चाहिँ रक्षा गर्ने, धर्मको रक्षा गर्ने चाहिँ हाम्रो काम हो और जनताको काम हो राजालाई स्थापना गर्ने, राजसत्ता चाहिन्छ भन्ने, डिमान्ड गर्ने और ल्याउने और उहाँलाई संरक्षण राख्नुपर्छ नराख्नु पर्दैन भन्ने चाहिँ जनताको चिज हो।
हिन्दू राष्ट्र कायम गर्नको लागि चाहिँ के छ तपाईँको योजनाहरू?
मेरो योजना यो छ, म पहिल्यैदेखि हिन्दू राष्ट्र भएर म बोलेको हुँ और मेरो हिन्दू राष्ट्र हुन्छ भन्ने मेरो पक्का दृढ विश्वास छ। और पक्का मात्र होइन, 100% हुन्छ, हुन्छ भएरै छोड्छ, हिन्दू राष्ट्र हुन्छ। 90% जनताले अहिले त यस्ता भएका छन् कि सबै ढलपल भइराखेका छन्, सबैलाई डर छ, तरास छ, हिन्दू जागृति भइराखेका छन्। अब जागृति भएको अवस्थामा अब के होला नि त, कसो होला नि त भनेर यहाँका नेताहरू पनि उनीहरूलाई भुलाउनको लागि भोट ब्याङ्क कसरी पाउँछौँ भनेर कहिले बाबुरामजी बोल्नुहुन्छ, कहिले शशाङ्क कोइराला बोल्नुहुन्छ, ए हिन्दू राष्ट्र चाहिन्छ भनेर। तर त्यो के भनेदेखि उहाँहरूको विश्वास मलाई छैन है, कदापि छैन। जनताले चाहेका छन्, जनता उफ्रेर आएका छन्। त्यसले गर्दा किन हिजोको दिनमा कमल थापाजीले हिन्दू राष्ट्र पनि चाहिन्छ, हिन्दू राजा पनि चाहिन्छ भनेर भन्ने कमल थापाजी, अहिले कमल थापाजी कस्तो गडौलो जस्तो हुनुभयो, गडौलो जस्तो भएर उतापट्टि आइदिनु भयो। अब उसले पद चाहियो अरू पैसा चाहियो, हिन्दू राष्ट्र चाहिएन। अब भोट माग्ने बेला हिन्दू राष्ट्र नभए त हुँदो रहेनछ, ल अब हाम्रो मेजोरिटी रहन्छ भन्छन्, तर त्यसमा कहिल्यै पनि विश्वास गर्नु हुँदैन है। म यहाँले त्यही भन्छु, न म कोइराला परिवारको विश्वास गर्छु, न प्रचण्डजीको विश्वास गर्छु, न बाबुराम भट्टराईको विश्वास गर्छु, म कसैको नेताको विश्वास गर्दिनँ। नेताबाट हुँदैन, जनताबाट हुन्छ। जनताले पक्का हिन्दू राष्ट्र कायम गरेरै छोड्छ। यो चाहिँ म
अकालमा यो कहिलेसम्म आउँछ होला त? किनभने योभन्दा अगाडिको एउटा पत्रकार सम्मेलन यहीँ हुँदा पनि बाबाले आउँछ पक्का आउँछ भनेर भन्नुभएको थियो, कहिलेसम्म आउला त?
अब तातेका छन्, अब तातेका छन्। त्यो बेला सेलाएका थिए, नेताको प्रति आशा गरेका थिए, ओहो कमल थापाजी यति लागेका छन्, अरू पनि लागेका छन् त होला भन्ने आशा थिए। अरू उहाँले 24-25 जना संसद पाउनुभयो, तर उहाँलाई त दिएको होइन नि, धर्मको लागि दिएको हो। उहाँले जितेर त जानु भएन नि, उहाँले जितेर जानु भएन, समाजवादीबाट उहाँले पाउनुभयो। अब अर्कोमा एउटा सिट पनि उहाँले पाउनुहुन्न। यस्ता दैचिउरे कुरा गर्नेहरूले कसरी पाउँछन्? यी दैचिउरे कुरा गर्नेहरू नेताप्रति न म माओवादी ग्रुपको मान्दछु, न बाबुराम भाइ भट्टराई ग्रुपको मान्दछु, न त कोइराला ग्रुपकै मान्दछु। यिनीहरूले के भने जनता छन् यहाँ हिन्दू 90% छन्, यिनीहरूलाई भुलाउँ र कसरी हुन्छ भोट ल्याउँ, हामी सत्तामा बसौँ होइन, सत्तामा भएपछि मात्रै हामी गर्छौँ है, भोलि आज होइन भोलि हामी हेर्छौँ भन्ने मात्रै हुन्। तर यहाँहरू तपाईँहरूले विश्वास नगर्नुहोस् है, विश्वास गर्यो भने घात हुन्छ।
कमल थापाले चाहिँ अब पूर्व राज संस्था ल्याउनै पर्छ, हिन्दू राष्ट्र कायम गर्नै पर्छ, हामी त्यसको लागि जे पनि गर्न तयार छौँ भनिरहेछन्। के यो दही चिउरे कुरा हो कि के हो?
दही चिउरे कुरा एकदम सोरानो बिकिसक्नु भएको अगर हुन्थ्यो भनेदेखि हामी जस्तो कट्टरपन्थी हुन्थ्यो भने मलाई आज कसैले भन्नुहोस् त यो लुगा खोल भन्नुहोस् त, म रात दिन्छु भने पनि म लुगा खोल्दिनँ, म जोगी हुँ जोगी हुँ नि। तर उहाँले के भने अब यो बेला त पाइहालेँ, अर्को बेला पनि त्यसै भन्दै भन्दै म प्रधानमन्त्री पो पाइहाल्छु कि भन्नुभएको। अब उहाँको राजनीतिक समाप्ति भयो। उहाँले सबैले हजुर यहाँहरूले पनि जान्नुहुन्छ, तर उहाँले अब पाउने आशा छैन। नेपाली जनता त्यति अन्धा छैनन्, बहिरा छैनन्, लङ्गडा छैनन्, सबै जान्ने छन् र बुद्धिजीवी छन्।
तपाईँको यहाँ काठमाडौँ बसाइको क्रममा राजनीतिक भेटघाट पनि होला, के छ?
म राजनीतिक भेटघाट म जोगी नीति चाहिँ जान्दछु, राजनीतिको भेटघाट कसैसँग छैन, जोगी नीति भेटघाट र जनता जनार्दनसँग भेटघाट चाहिँ मेरो अवश्य छ।
कति दिनको बसाइ छ काठमाडौँ? यहाँ भोलि फर्किनुहुन्छ, बिचमा त भेट्नुभयो होला नि कसैलाई?
म भोलि फर्किन्छु। हजुर, बिचमा आए गयो, तिनीहरूको टाउकोमा लेखिया छैन। अब मैले को हो तिमी नेता भनेर मैले सोध्ने कुरा पनि भएन। आम्नेलाई खरानी लगाइदिने गरेँ, आए गए, मैले त्यति कसैलाई गुरुत्व दिएर मैले भेटेँ।
हिन्दू राष्ट्र जो चाहिरहनु भएको छ, कायम हुनुपर्छ भन्ने माग राख्ने एकजना ऊर्जाशील भएर जति पनि लागिरहनु भएको छ नि, यसको प्रचार प्रसारको लागि कहाँनिर गएर होस्टेमा हैँसे गर्नुपर्छ भन्ने जति पनि युवाहरूलाई के भन्नुहुन्छ त तपाईँले?
मैले उहाँहरूको साथमा 1मा 11 भएर म लागेको छु। म 1मा 11 भएर उहाँहरूको साथमा छु। नेपाल हिन्दू राष्ट्र हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। यदि यो चिजलाई उहाँहरूले नसम्झेको र नेपाली जनताले नसम्झेको खण्डमा टाउकामा क्रस तल दारी बढाउने अवस्था त्यो आउनेछ। त्यसले गर्दा तल दारी माथि टाउकामा क्रस लिएर हिँड्नुपर्ने अवस्था हुनेछ। त्यसले गर्दा सावधान भएर यो जागृतिको समयमा हामी सबै एकजुट भएर नेपालमा हिन्दू राष्ट्र कायम गर्नुपर्दछ। यो हाम्रो विश्वको पहिचान हो।
भारतले के सोचिरह होला, तपाईँलाई के यस विषयमा जानकार होला?
भारतसँग नेपालमा चाहिने हामीलाई हिन्दू राष्ट्र, भारतले के गर्छ? भारतले त केही गर्दैन।
छिमेकीको सरसहयोग त चाहियो नि, होइन?
छिमेकीको सरसहयोग कहिल्यै पनि हुँदैन।
तपाईँ कि त्यतै बस्नुहुन्छ तपाईँ पनि?
होइन, म त त्यहीँ बस्छु, तर छिमेकीले यहाँ हुन लाग्यो भने ल ल ल गर गर भन्ने हो, यहाँ हुन लाग्यो ठिक छ ठिक छ भनेर अरू उछाउने हो। त्यस्तै हो। पहिल्यैदेखि रणनीति भारतको यहाँहरूलाई थाहै छ।
मोदीजी त कुनै समय हजुरको शिष्य हुनुहुन्थ्यो नि त।
अब ऊ थिए, अहिले प्रधानमन्त्री भएपछि कोही शिक्षा हुन्छन्? त्यो
प्रधानमन्त्री भएपछि हजुरसँग भेट भयो कि भएन?
भेटघाट भन्ने कुरा त जोगीसँग कसको हुँदैन, यहाँहरूको पनि हुन्छ, जसो पनि हुन्छ। जोगी भनेको एउटा के हो, घाट हो। घाटमा त कोही पनि पानी पिउने मान्छे सबै त्यहाँ पुग्दछन्, जीव जन्तु पानी पिउन पुग्दछन्।
छोरी पकाइ बिउ
त्यसले गर्दा जोगी भनेको एउटा घाट हो।
भारतमा रहँदाखेरि त्यहाँनिर तपाईँसँगलाई भेट्न आउने जति पनि अब हुन्छन् नि सज्जनहरू, अब अलिकति वरिष्ठ मान्छेहरूले के भन्छन् त हिन्दू राष्ट्रको बारे?
होइन, नेपालमा त्यो मात्रै नभएर सबैले हिन्दू राष्ट्र नेपालमा चाहिन्छ। पहिचान नेपालको खतम भयो, यो नेपालमा बहुत ठुलो अन्याय भयो, नेपाल हिन्दू राष्ट्र हुनैपर्छ भन्ने भारत सरकारको पनि त्यही कुरा छ। भारत सरकारको बुद्धिजीवीको मात्र नभएर विश्व हिन्दू परिषद, एकल बन्धु परिषद, आरएसएस आदि सबैले त्यो भनेको छ।
यत्रो नेपालमा नाकाबन्दी भयो, हजुर त नि इन्डियामा रहनुभयो, त्यसपछि पनि त कुरा भयो होला नि।
नाकाबन्दीको मेन जड कारण पनि एम्बेसीतिर ठाउँ ठाउँमा चाहिँ एकदम गोप्य रूपमा चाहिँ हिन्दू राष्ट्र कायमकै लागि एउटा दबाब स्वरूप भन्ने कुरा पनि सुनियो।
नै त्यति त्यो दबाब त्यस्तै हुन्थ्यो भनेदेखि त हिन्दू राष्ट्र भइहाल्थ्यो नि। त्यो के हो के हो त्यो चिज न आदि न अन्त्य, त्यसको बारेमा न हजुरहरूले जान्नुहुन्छ न म जान्दछु, होइन। त्यो चिज उहाँहरू सेक्रेसी भन्ने कुरा इन्डियन एम्बेसीले जान्ला या त नेताहरूले जान्लान्। यो के हो कसो भन्ने कुरा त्यो विषयमा म भन्न सक्दिनँ।
हिन्दू राष्ट्रको नाममा जुन एउटा बजाएर चाहिँ एउटा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने किसिमको माग राखेर जनतालाई चाहिँ एकदमै एउटा अर्कै उसमा चाहिँ लगिरहेका नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नेपालका नेताहरूलाई?
होइन, नेताहरूबाट त मैले यहाँहरूलाई भनिसकेँ नि, नेताहरूबाट त कहिल्यै काम हुँदै हुँदैन। भोट कसरी खाछौँ, उनीहरूलाई कसरी अन्धा बनाऊ, उनीहरूको आँखामा कसरी पट्टी बाँधौँ भन्ने कुरा मात्रै हो। नेताबाट हुन्थ्यो भने त भइहाल्थ्यो। यिनै नेता राति सुत्दा हिन्दू राष्ट्र, बिहान उठ्दा धर्मनिरपेक्षता बनाउने। अब बाबुराम भट्टराईले बोल्नुभयो भन्ने कुरा पनि अहिले कोही छिन पहिला यहाँ कई व्यक्तिले मलाई भन्नुभयो त हिजो संयोजक को हुनुहुन्थ्यो? बाबुराम भट्टराईजी हुनुहुन्थ्यो। त्यति बेला हिन्दू राष्ट्र बनाउन धर्मनिरपेक्षै चाहिन्छ भन्ने ठेल्ने, आज भोट चाहिन्छ भन्दा भोट ब्याङ्क खोल्नको लागि उहाँ हिन्दू राष्ट्र चाहिँदो रहेछ भन्ने, त्यो के भने जनतालाई गुवारा बनाउने, अन्धो बनाउने। अब हामी अन्धा पनि छैनौँ, बहिरा पनि छैनौँ र लगडा पनि छैनौँ। हिन्दू राष्ट्र हामीलाई चाहिन्छ, मेरो यही भनाइ छ।
मुस्लिमहरूले त हिन्दूबाट चाहिँ संरक्षण होइन्छ, अरूबाट त नहुने भयो भन्ने।
त्यही भएर चाहिँ अब सबैतिर देखिसकेपछि अब उपायहीन भएपछि के गर्छन्, अब त्यो वैदिक सनातन हिन्दू धर्मले सबैलाई एउटा ओम परिवारले, ओमकार परिवारले सबैलाई संरक्षण दिन्छ। त्यो संरक्षण दिने धर्म कुन हो भन्दा हाम्रो वैदिक सनातन हिन्दू धर्म हो। एउटा मुसलमानको घर छ भने त्यो घरलाई हामी सबैले संरक्षण दिन सक्दछौँ, त्यसलाई हामीले रक्षा गर्छौँ। तर 10वटा मुसलमानको घर छ र एउटा हिन्दू त्यहाँ गएर बस्छ भने त्यसलाई बर्बाद गरेर छोड्दछ। त्यसले गर्दा त्यो अब उपाय छैन। नेपालमा हिन्दू राष्ट्र जहिलेसम्म थियो तहिलेसम्म उहाँहरूलाई एउटा छाता थियो, छत्र थियो।
छाताको तल बसेका थिए। अहिले क्रसले घेरो उहाँहरूको मस्जिदमा सुँगुर मारेर फ्याँक्न थालियो। त्यसले गर्दा के भयो, त्राहिमाम त्राहिमाम भएपछि हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र नभई हुँदैन भनेर उहाँहरूले माग गर्नुभयो। अरू चाहिन्छ हिन्दू राष्ट्र भनेको, हिन्दू भनेको यस्तो दयाको सागर हो। हिन्दू राष्ट्र यति दयाको सागर हो, सागरमा कोही पनि त्यहाँ एउटा जहरिलो साँपले पनि पानी पिउन सक्छ, त्यहाँ एउटा बाघले पनि पानी पिउन सक्छ, गाईले पनि पानी पिउन सक्छ, जीवजन्तुले पानी पिउन सक्छ, मान्छेले पनि पानी पिउन सक्छ। यो धर्म यत्रो महान हो। त्यसले गर्दा यो धर्मलाई जस राष्ट्रमा धर्म छैन त्यो राष्ट्र कङ्गाल हो। सबैको धर्म छ, आइडेन्टिटी छ, पहिचान छ। हाम्रो राष्ट्रलाई चाहिँ यिनीहरूले बिना धर्मको विहीन बनाइदिए। त्यसले गर्दा यो विहीन बन्नु नै यहाँको आज नेता छन् भोलि छैनन्, कुर्सी कसैको साथमा जाँदैन, पैसा राखेको अलपत्र, दिएको परात्र, उनीहरूको हातको भएको पैसाहरू अलपत्र हुनेछ। भोलि जनताहरू गर्जिने छन्। आज उनीहरूलाई त्राइमाम त्राइमाम भएर कोलाहल भएको छ। काली बाबा नआओस् भन्ने जनताहरूको मनमा परेको छ। किन काली बाबा आएपछि हिन्दू राष्ट्रलाई कराउँछ? यस्तो जहरिलो साप आयो काली बाबा हो भनेर उसलाई चाहिँ कति बेला यहाँबाट भाग्छ, कहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उडेर भागिजान्छ भन्ने, त्यो छिटै गइदियोस् भनेर सायद उनीहरूले धुप पनि जलाउँछ।